नमस्कार साथीहरू, कुनै पनि देश, सङ्घ संस्था, पार्टी, विचार, विद्रोहको प्रतिनिधित्व गराउन झन्डाको प्रयोग गरिन्छ। झन्डा एक चिनारी वा पहिचान हो। यो एक इज्जत, शान, मान, मर्यादा र विद्रोहको प्रतीक मानिने भएकाले पनि सम्बन्धित क्षेत्रमा झन्डाको पृथक महत्त्व रहेको हुन्छ। विशेष गरी कपडाबाट झन्डा निर्माण गरिन्छ भने कतिपय ठाउँमा धातु वा शिलाको पनि झन्डा निर्माणको लागि प्रयोग गरिन्छ। यसको स्वरूप, रङ, आकार र प्रकारले आफ्नै विशेषताको प्रतिनिधित्व गर्दछन्। आज हामी यस भिडियो मार्फत हाम्रो देश नेपालको राष्ट्रिय झन्डाको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। नेपालको राष्ट्रिय झन्डा एकमात्र चारकुने आकार नभएको राष्ट्रिय झन्डा हो। नेपालको झन्डा दुई त्रिकोण मिलेर बनेको छ। माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लोमा सूर्य छ, जसले आकाशमा चन्द्र र सूर्य रौन्जेल नेपाल रहिरहने कुरालाई जनाउँछ। निलो किनारा शान्तिको प्रतीक हो भने सिमरिक रङ नेपालको राष्ट्रिय रङ हो। हरेक वर्ष पुस 1 गतेका दिन राष्ट्रिय झन्डा दिवस मनाइन्छ। नेपालमा राष्ट्रिय ध्वजा वा राष्ट्रिय झन्डाको चलन कहिलेदेखि सुरु भयो भन्ने बारेमा निश्चित भन्न सकिँदैन। लिच्छवी राजाहरूले आफूलाई लिच्छवी कुलेकेतु अर्थात् लिच्छवी कुलको झन्डा जस्तो भनी चिनाउने गरेका थिए। यसबाट त्यति बेला नै नेपालमा केतु अर्थात् ध्वजाको प्रचलन थियो भन्न सकिन्छ। इन्द्रजात्राको दिन इन्द्रध्वज फहराउने परम्परा आजसम्म पनि चलिआएको छ। लिच्छवी राजाहरूले आफ्नो उच्चताको प्रतीकका रूपमा राष्ट्रको झन्डामा पनि सूर्यको आकृति नै अङ्कित गराएको मानिन्छ। त्यति बेलाका भारतीय राजाहरूले आफ्ना झन्डाहरूमा उच्चताको प्रतीकका रूपमा गरुड र हनुमानका चित्रहरू अङ्कित गराउँथे। त्यसैले उनीहरू हनुमान ध्वज वा गरुड ध्वज भनेर चिनिन्थे। नेपालका प्राचीन मल्ल राजाहरू पनि लिच्छवी जस्तै आफ्नो राजवंशलाई सूर्यवंश मान्ने हुनाले उनीहरूले पनि ध्वजामा सूर्यलाई नै अङ्कित गरेका हुन सक्छन्। प्राचीन नेपालका राष्ट्रिय ध्वजाहरूको आकृति र रङबारे पनि निश्चित भन्न सकिँदैन। राजाहरू प्राय देवीका उपासक हुने गरेकाले झन्डामा रातो रङ नै प्रयोग गरेका होलान् भनेर अनुमान चाहिँ गर्न सकिन्छ। मल्लकालमा भवन र मन्दिरका ढोकाहरूमा दुईतर्फ दुई पाताका भएका धातुका केतु वा झन्डा टाँगिएका पाइन्छन्, जसले नेपालका प्राचीन झन्डाहरूको आकार सङ्केत गर्दछन्। यस्ता झन्डामध्ये केहीको माथिल्लो पताकामा राष्ट्रको प्रतीक सूर्य वा चन्द्रमा र तल्लो पताकामा सम्बद्ध देव वा देवीका प्रतीक चिह्नहरू पाइन्छन्। यसरी वर्तमान नेपालको राष्ट्रिय झन्डाको परिकल्पना पृथ्वीनारायण शाहले गरेकामा कुनै सन्देह छैन। गोर्खाली राजाहरू आफूलाई चन्द्रवंशीय सम्झन्थे। गोर्खालाई मल्ल राज्यहरूमा मिलाएर अन्य राज्यहरूलाई पनि एकीकरण गरी नेपाल अधिराज्य बनाएपछि जातीय समन्वयको रूपमा दुईवटा पताका भएको राष्ट्रिय झन्डाको परिकल्पना गरिएको थियो। मुद्रा र छापहरूमा रातो रङ प्रयोग हुने भएकाले त्यस्ता छापहरूलाई लालमोहर भनिन्थ्यो। पृथ्वीनारायणले प्रचलनमा ल्याएको चन्द्र श्रेयाङ्कित झन्डा पनि रातो नै थियो होला। चन्द्रमाको ज्योति मलिनो र सूर्यको प्रकाश चर्को हुने भएकाले पौराणिक मान्यता अनुसार आकाशमा चन्द्रमा माथि र सूर्य तल मानिँदै आएका छन्। पृथ्वीनारायण शाहका अनुयायीहरू यही झन्डा बोकेर एकीकरण अभियानमा निस्किएका थिए। सन् 1814 देखि 1816 सम्म चलेको नेपाल अङ्ग्रेज युद्धमा हजारौं नेपालीहरूले यही झन्डाको शान बचाउनको लागि बलिदान गरेका थिए। पृथ्वीनारायण शाहदेखि सूर्यविक्रम शाहको राज्यकालसम्म राजभवनमा चन्द्र सूर्याङ्कित झन्डा नै फहराइन्थे। प्रधानमन्त्री जङ्गबहादुर राणाले कास्की र लमजुङको श्री 3 महाराज पदवी ग्रहण गरेपछि आफ्नो भवनमा ध्वजा समातिरहेको सिंहको आकृति बनाएका थिए। विक्रम सम्वत 2007 सालमा नेपालमा प्रजातन्त्र स्थापना भएपछि लामो ऐतिहासिक परम्परा र राष्ट्रिय गौरवलाई समेत दृष्टिगत गर्दै चन्द्र सूर्य अङ्कित दुई पताका भएको रातो झन्डालाई नै नेपाल राष्ट्रको राष्ट्रिय झन्डाको रूपमा स्वीकार गरिएको हो। तब पनि विक्रम सम्वत 2018 पूर्व नेपालको झन्डामा एकरूपता थिएन। झन्डाको स्वरूप भने यस्तै थियो, तर मानिसहरू मनलागी ढङ्गले झन्डा बनाउँथे। सरकारी कार्यालयमै पनि फरक फरक किसिमका झन्डा फहराइरहेका हुन्थे। लम्बाइ, चौडाइ र उचाइमा पनि एकरूपता थिएन।
त्यस बेलासम्म यो झण्डालाई संवैधानिक मान्यता थिएन, तर व्यवहारमा भने यही झण्डा राष्ट्रिय झण्डाको रूपमा प्रयोग भइरहेको थियो। विक्रम सम्वत 2018 सालमा संविधान मस्यौदा समिति बन्यो। यस संविधानको अनुसूचीमा उल्लेख गर्नका लागि यसको लम्बाइ, चौडाइ र उचाइको अनुपात मिलाउन ज्यामितीय सूत्रको प्रयोग गरियो, जसलाई पाइथागोरस त्रिकोण भनिन्छ। चन्द्रमा मन र बुद्धिको प्रतीक हो भने सूर्य ऊर्जा र पौरखीको प्रतिबिम्ब हो। मन र बुद्धिको अधीनमा ऊर्जा र पौरख बस्नुपर्छ भन्ने अर्थमा चन्द्रमा माथि र सूर्य तल राखिएको थियो। त्यसैले नेपालको झन्डा अद्वितीय खालको छ। यसले सत्व, रज र तम गुणको मात्र प्रतिनिधित्व गर्दैन, सबै जात जाति, धर्म र सांस्कृतिक परम्पराको पनि प्रतिनिधित्व गरेको छ। यसको मानक तयार गर्ने क्रममा यी सबै कुरालाई ज्यादै सूक्ष्म ढङ्गले विचार पुर्याइएको थियो। हस्त साथीहरू, आजलाई यति नै। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।